JLPT N2 लेभलको पास गरेर जापान आउनुभन्दा बरु घुँडा धसेर नेपालमै लोकसेवा पढ्नु एकदमै राम्रो कायदा। नेपालमा N2 लेभलको पढाउने मैले मान्छे त्यस्तो देखेको छुइनँ। N2 level pass गर्नको लागि यति धेरै समय लाग्छ, पास गरेर पनि आउनको लागि पनि एकदमै समस्या छ। त्यस कारणले गर्दा अब गिजिनकोकु भिसामा आउने सपना नदेख्दा हुन्छ। मैले भनेको एउटा सजेसन तपाईँ यदि मान्नुहुन्छ भने, तपाईँ यदि जापानै आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यदि ब्याचलर पास गरिसक्नु भएको छ भने चाहिँ तपाईँ स्टुडेन्ट भिजामा आउनुहोला। स्टुडेन्टको तपाईँले नेपालबाट युनिभर्सिटीमा चाहिँ तपाईँले एप्लाई गर्नुहोला। युनिभर्सिटीमा तपाईँले इन्टेक अनुसारको फरक फरक हुन्छ। तपाईँ इन्टेक अनुसार चाहिँ तपाईँको 12, 13, 14, 15 महिना पढेर पनि तपाईँले वर्किङ चेन्ज गर्न मिल्छ। त्यसको लागि तपाईँले नेपालमा अलिक राम्रो भाषा बनाउनु होला र यहाँ पनि आएर अलिकति तपाईँले भाषा पढ्नुभयो भने तपाईँले वर्किङमा छिटै लाउन सक्नुहुन्छ। तपाईँको समय पनि खेर गएन र तपाईँ यहाँ स्टुडेन्टबाट चाहिँ तपाईँले चेन्ज गर्नुभयो भने यसको एकदमै मान्यता हुन्छ। त्यसको लागि तपाईँको N2 चाहिँदैन। स्टुडेन्ट भिजामा आएर चाहिँ तपाईँले गिजिनकोकु लिन सक्नुहुन्छ। यसको लागि N2 पनि चाहिँदैन। अनि तपाईँले यहाँ वर्किङ भइसकेपछि आफ्नो फ्यामिलीहरूलाई पनि बोलाउन सक्नुहुन्छ। यसरी चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँले जित्नु पनि हुन्छ यदि तपाईँ जापानै आउन चाहनुहुन्छ भने। अन्यथा तपाईँहरूले कष्ट नगर्नुहोला, गाह्रो छ, आउन सकिँदैन, किनकि यो फलामको चिउरा चपाए सरह हो है साथीहरू।